नमस्ते, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ मूर्ति विसर्जन गर्नु जाँदैछु। हामी जानु आँटेको मूर्ति विसर्जनको लागि रेङखोला।
जानुपर्छ नि।
रेङखोला जानुपर्छ।
हे सरस्वती माता, तिमीलाई यसरी हामी दुःख कष्ट गरेर यहाँ ल्याएर तपाईँको जानी नजानी गरेको पूजा हामी यी भक्तजनहरूले जसरी भए पनि तपाईँको ध्यानअनुसार तपाईँको जप तप जानी नजानी भएर गरेको थियो, गर्यो। आज तिमीलाई यस जग्गाबाट तिमीलाई फेरि उता वहीँ जहाँ तपाईँ उत्पन्न हुनुहुन्थ्यो वहीँ तपाईँलाई लाँदै हुनुहुन्छ। त्यसले गर्दा तपाईँले यहाँको भक्तजन, यहाँको हिजो आउने जतिजना भक्तजन छ तपाईँले सबलाई देख्नुभएकै छ। तपाईँ आफै चराचर आफै आफ जगत माता हे आमा, यिनीहरूको आशिष वरदान सधैँभरि जागो रहोस्, सधैँ तिम्रो मनमा तिमीलाई नै सम्झना रहोस्। सबै देवी देवताको भजन गाउने हृदयमा जति बिर्को लागेको बिर्कोलाई खोलिदिने हे आमा जगत आमा, आज जन्म दियो भोलि तपाईँलाई कसैले पनि बिर्सिने छैन। सदा सर्वदा जानी नजानी तपाईँलाई ल्याएर जहाँसम्म गऱ्यो जे गर्यो गल्ती गर्यो भने पनि क्षमा दिने। यो बालकहरूले जानेन होला कतिवटा कुरामा, अब बोल्नु जानेन, भन्नु जानेन, तपाईँको नमस्कार गर्न जानेन, र पनि तपाईँलाई यसरी कहाँदेखि आमा भनेर ल्याएर यसरी मान मनितो गरी आज तपाईँलाई बिदा गर्दैछु। हे आमा जगत आशिष वरदान दियो। आज तिमीलाई यहाँदेखि लान्छ, तिमी दुःख मन नगरिदिने, यिनीहरूको सधैँभरि हृदयमा रहिरहनु है। सरस्वती माताजीको सरस्वती माताजीको
जय, जय।
ए हो कि बोक्नु न थिएन। हजुर डल्लै बोक्नु
उयो एकजना चढौँ न।
अरे के चुपचाप हिँड्नु न, के को आज पनि कुनी के गर्नु।
रेङखोला मूर्ति विसर्जनको लागि जाँदैछु दाजु भाइ भानिज साथीसँग। आज चाहिँ पुरा दिन दामी भएछ, पुरा घाम लागिरहेको छ, टनटन लागिरहेको छ घाम। हामी चाहिँ रेङखोला आइपुग्नु आँट्यौँ।
हामी रेङखोला आइपुग्यौँ, रेङखोला आइपुग्यौँ हामी हो। आज दिन पनि दामी भइरहेको छ। अन्त हाम्रो फुपू पनि आउनु भएछ, तपाईँ पनि भिजेर गएको थियो। हजुर, तलै लानु पर्यो नि, तलै लानुपर्छ
मूल ठुलो खोलामा।
हजुर हजुर, कहाँ लानु पर्यो?
ओ यो मुनिको भुइँको।
मूर्ति। सरस्वती माता की जय, सरस्वती माता की
जय, भक्त और भगवान की संसारी माई की धरती माता की
जय, जय, जय,
नाग नागिनी की भक्त और भगवान की
जय, जय।
आपा कसरी हिँड्छ होला यस्तोमा?
बिस्तारै बिस्तारै हिँड्नु पर्यो।
उसले जाउँ भनेछ पाप आपालाई पनि हाम्रो बुढो पनि सम्झियो। सानो बिजोग हुन्छ खोलामा।
बिस्तारै जानु पर्यो।
होस् नै दुईजना बुढालाई सम्झना।
सम्झना त अरू बेला हो नि त यस्तो।
उनीहरू के खानु मात्रै त उयो बिस्तारै आउँछ।
सरस्वती माता के, सरस्वती माता के।
होइन पहिला पकाउने।
तर्क पर्क मैले लगाएको छु।
जय सरस्वती माता
जय।
तपाईँ किन जानुभएको?
केरा केरा यता।
कहिले पो गर न राम्रो। अब कस्तो मजा हौ यो बनायो। भर्खर फेरि हाम्रो रेडी। यसले पो पैसा कमाउँदैछ नि, दिँदैन हौ त हामीलाई।
के पो हुन्छ।
पूजा गरेको दिनु पऱ्यो है अब अझै।
हामी चाहिँ रेङ खोलाको मूर्ति विसर्जनको लागि आएको छु हो। मूर्ति विसर्जन पनि हामीले गरिसक्यौँ, गर्दैछु। आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरू नयाँ जोड्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।